बागलुङको एउटा गाउँमा धनमाया नामकी एक कडा स्वभावकी महिला बस्थिन्। उनका श्रीमान धेरै वर्षअघि बितिसकेका थिए। उनले एक्लै दुःख गरेर छोरा अर्जुनलाई हुर्काएकी थिइन्। धनमायाको एउटा सपना थियो, मेरो छोरा ठूलो मान्छे बनोस् अनि बुहारीले मलाई आफ्नै आमा जस्तै माया गरोस्। तर उनको स्वभाव धेरै रिसालु थियो। गाउँभर सबै उनीसँग डराउँथे। अर्जुन सहरमा काम गर्थ्यो। एक दिन उसले घरमा खबर ल्यायो, आमा, मैले विवाह गर्ने केटी रोजिसकेको छु। धनमायाको अनुहार अचानक बदलियो। मलाई नसोधिकन? ऊ धेरै राम्रो छ आमा, तपाईँलाई पनि मनपर्छ। केही दिनपछि विवाह भयो। नयाँ बुहारी सीता पहिलो पटक त्यो घरमा भित्रिन्। उनी सोझी, नम्र र गरिब परिवारकी छोरी थिइन्। घरमा भित्रिने बित्तिकै उनले धनमायाको खुट्टा छोइन्, आशीर्वाद दिनुस् आमा। धनमायाले हल्का मुस्कान दिइन्, तर उनको मनभित्र एउटा डर थियो, अब मेरो छोरा मबाट टाढा हुने भयो। त्यही रात खाना खाने बेला धनमायाले बुहारीलाई हेर्दै भनिन्, यो घरमा बुहारी भएर बस्न सजिलो छैन, यहाँ धेरै नियम छन्। सीताले शान्त स्वरमा भनिन्, म सबै सिक्छु आमा। धनमायाले चिसो हाँसो हाँसिन्, हेरौँ कति दिन टिक्छेस्। सीताले केही बोलिनन्, तर उनको मनभित्र डर पलाउन थालिसकेको थियो। उनीलाई थाहा थिएन यो घरमा उनको परीक्षा अब सुरु हुँदै थियो। विवाह भएको एक हप्ता मात्रै भएको थियो। बिहान सबेरै सीता उठेर भान्सामा गइन्। उनले सबैका लागि खाना पकाइन्। धनमाया भान्सामा आइन्, दालमा नुन धेरै भएछ। सीता डराइन्, माफ गर्नुहोस् आमा, अर्को पटक ध्यान दिन्छु। तर धनमायाको रिस रोकिएन। मेरो छोरालाई यस्तै खाना खुवाउने हो? अर्जुनले बीचमा बोल्न खोज्यो, आमा ठिकै त छ। त चुप लाग, धनमाया कराइन्। सीता चुपचाप टाउको झुकाएर उभिइन्। त्यो दिनपछि धनमायाले सानो सानो कुरामा पनि बुहारीलाई गाली गर्न थालिन्। कहिले ढिलो उठिस्, कहिले काम राम्रो गरिनस्, कहिले गरिब घरकी छोरीलाई के थाहा घर चलाउन। सीता राति एक्लै रोइरहन्थिन्, तर अर्जुनलाई केही भन्दिनथिन्, किनकि उनी घरमा झगडा चाहन्नथिन्। एक दिन गाउँकी छिमेकीले सीतालाई सोधिन्, बुहारी तिमी ठिक छौ? सीताले जबरजस्ती मुस्कुराइन्, म ठिक छु काकी। तर उनको आँखाभित्र लुकेको पीडा स्पष्ट देखिन्थ्यो। त्यही बेला घरभित्रबाट धनमायाको ठुलो आवाज आयो, सीता कहाँ मरिस्? सीता हतारिँदै घरभित्र दौडिन्। छिमेकीले टाढाबाट हेर्दै बिस्तारै भनिन्, यो घरमा ठुलो आँधी आउनेवाला छ। दिन बित्दै जाँदा घरको वातावरण झन् भारी हुँदै गयो। सीता बिहानदेखि रातिसम्म काम गर्थिन्। गाईलाई घाँस, भान्सा, पानी, लुगा सबै काम उनी एक्लैले सम्हाल्थिन्। तर धनमायाको मन कहिल्यै पग्लिएन। एक साँझ अर्जुन कामबाट घर फर्कियो। ऊ निकै थाकेको देखिन्थ्यो। सीताले तुरन्त पानी ल्याइन्। हातमुख धुनुस्, म खाना बढाउँछु। अर्जुन मुस्कुरायो, तिमी पनि दिनभर थाक्छौ होला नि। त्यो कुरा धनमायाले टाढाबाट सुनिन्। उनको अनुहार एक्कासी बदलियो। राति खाना खाइसकेपछि धनमायाले छोरालाई एक्लै बोलाइन्, अर्जुन, तैँले बिहे गरेपछि त मलाई बिर्सिन थालिस्। अर्जुन अचम्म पर्यो, आमा तपाईँ यस्तो किन भन्नुहुन्छ? पहिले त मेरो अगाडि बसेर कुरा गर्थिस्, अहिले दिनभर बुहारीकै पछि लाग्छस्। त्यो कुरा होइन आमा, धनमायाले आँसु झार्ने अभिनय गरिन्। मैले दुःख गरेर हुर्काएको छोरा आज पराईको भयो। अर्जुन चुप लाग्यो। उसलाई के बोल्ने थाहा भएन। त्यही बेला भान्सामा पानी लिन गएकी सीताले सबै कुरा सुनिरहेकी थिइन्। उनको मुटु चिसो भयो। मैले त कहिल्यै आमा छोरालाई छुट्याउन खोजेको थिइनँ, उनले मनमनै सोचिन्। त्यो रात अर्जुन पनि बदलिएको जस्तो देखियो। ऊ सीतासँग कम बोल्न थाल्यो। सीताले डराउँदै सोधिन्, के भयो? मसँग रिसाउनु भएको हो? अर्जुनले लामो सास फेर्यो, आमालाई लागेछ म तिमीले गर्दा टाढा भएँ। सीताको आँखाभरि आँसु भरियो। मैले कहिल्यै त्यस्तो चाहेको छैन। अर्जुनले केही बोलेन। ऊ अर्कोतिर फर्केर सुत्यो। सीता भने रातभर जागै रहिन्, किनकि उनले पहिलो पटक महसुस गरिन्, अब यो घरमा उनको लडाइँ केवल सासूसँग मात्र होइन, आफ्नै श्रीमानसँग पनि सुरु हुँदै थियो। अर्को बिहानदेखि नै धनमायाको व्यवहार झन् कठोर भयो। सीताले जे गरे पनि गल्ती नै देखिन्थ्यो। एक दिन बिहान धनमायाले आफ्नो पुरानो सुनको औँठी खोजिरहेकी थिइन्। त्यो औँठी उनका श्रीमानले विवाहमा दिएको सम्झना थियो। मेरो औँठी कहाँ गयो? उनले कराउँदै भनिन्। घरभर खोजियो, तर औँठी कतै भेटिएन। धनमायाको नजर बिस्तारै सीतातिर गयो। तैँले देखेकी थिइस्? सीता डराइन्। होइन आमा, मैले त छोएको पनि छैन। धनमायाले रिसले काप्दै भनिन्, यो घरमा बाहिरको मान्छे त मात्रै छेस्। सीताको अनुहार सेतो भयो। आमा, तपाईँ मलाई चोर भन्न खोज्दै हुनुहुन्छ? त्यही बेला अर्जुन पनि बाहिरबाट आयो। के भयो? धनमायाले रोएको अभिनय गर्दै भनिन्, मेरो औँठी हरायो अनि घरमा नयाँ आएको मान्छे को हो त आफै बुझ। अर्जुन छक्क पर्यो। उसले सीतातिर हेऱ्यो। सीताको आँखाबाट आँसु झरिरहेको थियो। मैले केही चोरेकी छैन। तर धनमाया रोकिनन्। गरिब घरबाट आएकी, सुन देखेपछि लोभ लागिहाल्छ नि। त्यो शब्दले सीताको मन चिरियो। अर्जुन केही समय चुप रह्यो अनि बिस्तारै भन्यो, सीता, साँचो भन, तिमीले लिएकी हौ? सीताले त्यो सुनेर स्तब्ध भइन्। उनीलाई सबैभन्दा धेरै पीडा केमा भयो भने उनको आफ्नै श्रीमानले पनि उनलाई विश्वास गरेन। तपाईँलाई पनि म चोर लागे? उनी काँपेको स्वरमा बोलिन्। अर्जुनले नजर झुकायो। म केवल सोध्दैछु। सीता रुँदै आफ्नो कोठातिर दौडिन्। त्यो रात उनले खाना समेत खाइनन्। तर आधी रातमा एउटा यस्तो घटना भयो जसले सबैको होस उडायो। धनमायाको हराएको औँठी उनकै पुरानो कपडाभित्र भेटियो। बिहान सबेरै धनमायाले आफ्नो पुरानो दराज फेरि खोलिन्। त्यही बेला कपडाभित्र केही चम्कियो। उनले हात हालेर निकालिन्। त्यो हराएको सुनको औँठी थियो। धनमायाको अनुहार फिक्का भयो। केही क्षण उनी स्तब्ध भएर बसिन्, किनकि हिजो उनले सबैको अगाडि सीतालाई चोर साबित गर्न खोजेकी थिइन्। त्यही बेला अर्जुन पनि त्यहाँ आइपुग्यो। आमा, औँठी भेटियो? धनमायाले बिस्तारै टाउको हल्लाइन्। मेरै कपडाभित्र रहेछ। अर्जुनको अनुहार बदलियो। हिजो सीतामाथि गरेको शङ्काले उनलाई भित्रभित्रै पोल्न थाल्यो। ऊ तुरुन्त कोठातिर दौडियो, तर कोठामा पुग्दा सीता आफ्नो कपडा झोलामा राखिरहेकी थिइन्। सीता, के गर्दैछौ? सीताले आँसु पुछिन्। म यो घर छोडेर जाँदैछु। पागल नबन, एउटा गलतफहमी मात्रै त थियो। सीता पीडाले हाँसिन्। गलतफहमी? उनको स्वर काँपिरहेको थियो। हिजो तपाईँले पनि मलाई चोर ठान्नुभयो, मैले कसको भर पर्नु अब? अर्जुन निशब्द भयो। सीताले फेरि भनिन्, म गरिब हुन सक्छु, तर मेरो आत्मसम्मान छ। त्यही बेला ढोका बाहिर उभिएकी धनमायाले सबै कुरा सुनिरहेकी थिइन्। पहिलो पटक उनको मनमा अपराधबोध जाग्यो। सीता झोला बोकेर बाहिर निस्किन लागिन्। अर्जुनले उनको हात समात्यो। कृपया नजाऊ। सीताले बिस्तारै हात छुटाइन्। जहाँ विश्वास हुँदैन त्यहाँ बस्न सकिँदैन। त्यो शब्दले अर्जुनको मुटु चिरियो। सीता घरको ढोका पार गर्दै बाहिर निस्किन्। धनमाया टुलु टुलु हेरेर बसिरहिन्। तर उनीहरूलाई थाहा थिएन, सीता घर छोडेर गएपछि त्यो घरमा यति ठुलो आँधी आउने थियो जसले सबैको जीवन बदल्नेवाला थियो। सीता घर छोडेर गएको 3 दिन भइसकेको थियो। घर पहिलेभन्दा झन सुनसान भएको थियो। भान्सामा चुलो ढिलो बल्थ्यो। आँगन अस्तव्यस्त थियो। अर्जुन कामबाट घर फर्कँदा अब कसैले पानी ल्याइदिँदैनथ्यो। तर सबैभन्दा धेरै परिवर्तन धनमायामा देखियो। पहिले दिनभर कराउने धनमाया अहिले चुपचाप बस्न थालेकी थिइन्। एक साँझ उनी अचानक चक्कर खाएर भुइँमा ढलिन्। आमा! अर्जुन आत्तिँदै दौडियो। धनमायाको शरीर तातेको थियो। उनी बेसरी काँपिरहेकी थिइन्। अर्जुनले हतार हतार गाउँको स्वास्थ्य चौकी लग्यो। डाक्टरले जाँच गरेपछि भने, उहाँलाई धेरै तनाव भएको रहेछ, राम्रोसँग हेरचाह गर्नुपर्छ। अर्जुनको मन झन भारी भयो। राति घर फर्केपछि धनमाया ओछ्यानमा पल्टिरहेकी थिइन्। अचानक उनी बिस्तारै बोलिन्, अर्जुन। हजुर आमा। सीता फर्किनन्? अर्जुन चुप लाग्यो। धनमायाको आँखाबाट आँसु बग्न थाल्यो। मैले धेरै ठुलो गल्ती गरेँ जस्तो लाग्छ। त्यो सुनेर अर्जुन स्तब्ध भयो, किनकि पहिलोपटक उनकी आमा आफ्नो गल्ती स्वीकार गरिरहेकी थिइन्। धनमायाले काँपेको स्वरमा भनिन्, त्यो केटी नराम्रो थिइन, नराम्रो त मेरो सोच थियो। अर्जुनको घाँटी अवरुद्ध भयो। उनले तुरन्त निर्णय गरे, म सीतालाई फर्काएर ल्याउँछु। भोलिपल्ट बिहानै उनी सीताको माइततिर निस्किए। तर त्यहाँ पुग्दा उनले एउटा यस्तो कुरा थाहा पाए जसले उनको खुट्टामुनिको जमिन नै हल्लियो। सीता माइतमा समेत पुगेकी थिएनन्। सीता माइतमा नभएको खबर सुनेपछि अर्जुनको मुटुको धड्कन झन बढ्यो। के यहाँ आएकी छैन? उनले आत्तिँदै सोधे। सीताकी आमाले आँसु पुछ्दै भनिन्, हामी पनि त्यही सोचिरहेका थियौँ बाबु, ऊ कहाँ गई? अर्जुनको दिमाग काम गर्न छोड्यो। उनी तुरुन्तै गाउँ फर्किए। बाटोभर एउटै कुरा सोचिरहे, सीता अहिले कहाँ होली? त्यो रात उनले गाउँभर खोजे, बस पार्क, मन्दिर, बजार, आफन्त घर सबैतिर, तर सीताको कुनै खबर थिएन। घर फर्कँदा रात धेरै भइसकेको थियो। धनमाया ओछ्यानबाट उठेर बसिन्। सीता भेटी? अर्जुन चुपचाप टाउको झुकाएर बस्यो। धनमायाको आँखाबाट आँसु झर्यो। हे भगवान, मैले के गरेँ? पहिलो पटक उनलाई आफ्नै व्यवहारदेखि घृणा लागिरहेको थियो। उता गाउँभन्दा टाढा एउटा सानो सहरमा सीता एउटा सिलाइ पसलमा काम गरिरहेकी थिइन्। उनले कसैलाई आफ्नो ठेगाना बताएकी थिएनन्। दिनभर काम, रातभर आँसु, तर उनी घर फर्किन चाहन्नथिन्।
किनकि उनको मन अझै टुटेको थियो। एक दिन सिलाइ पसलकी मालिकनीले सोधिन्, छोरी, तिमी सधैँ किन उदास हुन्छौ? सीताले मुस्कुराउने प्रयास गरिन्, केही होइन। तर त्यही बेला उनलाई अचानक चक्कर आयो। उनी भुइँमा ढलिन्। सबै आत्तिएर उनलाई अस्पताल लगे। डाक्टरले जाँच गरेपछि बिस्तारै भने, बधाई छ, तपाईँ आमा बन्नु हुँदैछ। सीता स्तब्ध भइन्। उनको आँखाबाट आँसु बग्न थाल्यो। त्यो खुसीको आँसु थियो कि पीडाको, उनी आफैले बुझ्न सकिनन्, किनकि उनको बच्चाको बुबालाई अझै थाहा नै थिएन उनी बुबा बन्नेवाला छन्। अस्पतालबाट फर्किएपछि सीता धेरै बेरसम्म एक्लै बसिरहिन्। उनको हात बारम्बार पेटमाथि गइरहेको थियो। मेरो बच्चा, उनले बिस्तारै भनिन्। उनको मनमा हजारौँ कुरा खेलिरहेका थिए। एकातिर आमा बन्ने खुसी, अर्कोतिर आफ्नो परिवार सम्झँदाको पीडा। उता गाउँमा अर्जुन पागल झैँ सीतालाई खोजिरहेकै थियो। उनले साथीहरूलाई फोन गरे, आफन्तहरूलाई सोधे, सहरका धेरै ठाउँ चहारे, तर कतैबाट पनि खबर आएन। धनमाया दिनदिनै कमजोर बन्दै गइन्। एक दिन उनले अर्जुनलाई बोलाइन्, बाबु, यदि सीता फर्किए भने उसलाई भनिदे, मैले माफी माग्न चाहेको छु। अर्जुनको आँखाभरि आँसु भरियो। आमा, ऊ फर्किन्छे, पक्का फर्किन्छे। तर उनको आफ्नै मन डरले भरिएको थियो। त्यही बेला सहरको सिलाइ पसलमा काम गर्ने एउटी महिलाले अर्जुनको फोटो मोबाइलमा देखिन्। यो मान्छे तिमीलाई खोज्दै हिँडिरहेको छ रे, चिन्छौ? सीताको हात काप्यो। त्यो अर्जुन नै थियो। महिलाले फेरि भनिन्, उहाँ धेरै रोएको जस्तो देखिन्थ्यो। सीताको आँखाबाट आँसु झर्यो। उनले धेरै कोसिस गरिन् कठोर बन्ने, तर मनभित्र अझै अर्जुनप्रतिको माया बाँकी थियो। त्यसै रात अर्जुनलाई एउटा फोन आयो। हेलो, तपाईँ अर्जुन बोल्नुभएको हो? को बोल्नुभएको? म सहरको एउटा सिलाइ पसलबाट बोल्दैछु। तपाईँले खोजिरहनु भएको महिला सायद यहाँ काम गर्नुहुन्छ। अर्जुन एक्कासी उठ्यो। सीता? फोनको अर्को छेउबाट उत्तर आयो, हो, तर उहाँको अवस्था ठिक छैन। अर्जुनको मुटु जोडले धड्किन थाल्यो, किनकि उनलाई थाहा थिएन अब उनले सुन्ने खबरले उनको जीवन सधैँका लागि बदल्नेवाला थियो। अर्जुन बिहानै पहिलो बस चढेर सहरतिर निस्कियो। उसको मनमा एउटै कुरा थियो, आज जसरी पनि सीतालाई भेट्नुपर्छ। सिलाइ पसलको ठेगाना खोज्दै ऊ साँझतिर पुग्यो। ढोकाबाट भित्र हेर्दा सीता त्यहाँ थिएनन्, तर उनको अनुहार पहिलेको जस्तो थिएन। थकित, कमजोर र आँखामा गहिरो पीडा। अर्जुन केही क्षण केही बोल्न सकेन। सीता, उसले बिस्तारै बोल्यो। सीता झस्किन्। दुवैका आँखा भेटिए, तर त्यो भेटमा पहिलेको माया थिएन, केवल दूरी थियो। सीता बिस्तारै उठिन्। तपाईँ यहाँ किन आउनुभयो? अर्जुनको आवाज काप्यो। म तिमीलाई घर फर्काउन आएको। सीता हाँसिन्, तर त्यो हाँसोमा खुसी थिएन। घर? कुन घर अर्जुन? अर्जुन नजिक आउन खोज्यो। सीता, म गलत थिएँ, म आमाको कुरामा बहकिएँ। सीताले बिचमै रोकिन्, अब धेरै ढिला भयो। अर्जुन छक्क पर्यो। के मतलब? सीताले आफ्नो पेटतिर हात राखिन्। अर्जुन स्तब्ध भयो। तिमी? सीता आँसु पुछ्दै भनिन्, म आमा बन्ने छु। अर्जुनको खुट्टा जमिनमा टाँसियो। ऊ केही क्षण बोल्न सकेन। मेरो बच्चा, उसले बिस्तारै भन्यो। सीताले टाढा हेर्दै भनिन्, यो बच्चा अब म एक्लैले हुर्काउँछु। अर्जुन आँसुमा डुब्यो। सीता, कृपया यस्तो नगर, हामी फेरि सुरु गर्न सक्छौँ। तर सीताले टाउको हल्लाइन्। तिमीले मलाई एकपटक होइन, धेरै पटक तोड्यौ। त्यही बेला सडकमा पानी पर्न थाल्यो। दुवै एकअर्काबाट टाढा उभिए, एकै ठाउँमा, तर संसार फरक। अर्जुनले अन्तिम पटक भन्यो, म तिमी बिना बाँच्न सक्दिनँ। सीता बिस्तारै घुमिन्। तर म त बाँच्न सिकिसकेँ। उनी हिँड्न थालिन् र अर्जुन त्यही ठाउँमा रोइरह्यो। सीता हिँड्दै गइन्, तर अर्जुनको आवाज उनको कानमा अझै गुन्जिरहेको थियो, सीता, म तिमी बिना बाँच्न सक्दिनँ। तर उनले आफ्नो आँसु पुछिन् र अघि बढिन्। त्यही रात सहरमा ठुलो पानी पर्यो। सडकहरू खाली थिए। सीता एउटा सानो कोठामा बसेर बाहिरको पानी हेर्दै थिइन्। उनको मन भारी थियो। के मैले सही गरेँ? उनले मनमनै सोचिन्। उता गाउँमा धनमाया ओछ्यानमा छटपटाइरहेकी थिइन्। सीता, फर्केर आ, उनी बिस्तारै बरबराएकी थिइन्। अर्जुन तुरुन्त गाउँ फर्कियो। उसले सीताको कुरा आमालाई सुनायो। धनमायाको आँखा भरिए। त्यो बच्चा मेरो नाति हो। उनी पहिलोपटक भाँचिएर रोइन्। अर्जुन, हामीले धेरै ढिलो बुझ्यौँ। अर्जुनले आमाको हात समाते। अब हामीले गल्ती सच्याउनु पर्छ। भोलिपल्ट बिहान धनमाया सीताको माइततिर गइन्। उनी एक्लै थिइन्। सीताको आमाले ढोका खोलिन्। धनमाया भुइँमा बसिन्। माफी दिनुहोस्, मैले तपाईँकी छोरीलाई धेरै दुःख दिएँ। उनको आँखाबाट आँसु झरिरहेको थियो। मैले बुहारी होइन, शत्रु जस्तो व्यवहार गरेँ। त्यो दृश्य देखेर सीताको आमा पनि रोइन्। केही समयपछि सीता बाहिर आइन्। दुवै आमाहरूका आँखा भेटिए। धनमायाले कापेको स्वरमा भनिन्, छोरी, मलाई माफ गर। म तिमीलाई आफ्नो छोरी बनाउन चाहन्छु, बुहारी होइन। सीता चुप थिइन्। उनको आँखामा पुरानो पीडा थियो, तर त्यही पीडाभित्र अब अलि शान्ति पनि थियो। धेरै समयपछि उनले बिस्तारै भनिन्, म फर्किन्छु, तर पहिले जस्तो होइन। धनमायाले टाउको हल्लाइन्। अब हामी नयाँ घर बनाउँछौँ, पुरानो गल्ती बिना। केही महिनापछि गाउँको त्यही घरमा सानो बच्चाको रोएको आवाज गुन्जियो। धनमाया आफ्नो नातिलाई काखमा लिएर रोइन्। अर्जुनले सीताको हात समाते। सीताले पहिलोपटक हल्का मुस्कान दिइन्। त्यो घर अब पुरानो जस्तो थिएन। त्यो घर अब माफी, माया र नयाँ सुरुवातको कथा बनेको थियो। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्नु मनपर्छ भने हाम्रो युट्युब च्यानल कथा गुफालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को कथा लिएर कथाको गुफाबाट।